अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो जानकारी पुस महिनाको 20 गते विक्रमसम्म 2076 साल इस्वी सन् 2020 जनवरी महिनाको 5 तारिक आइतबारको दिनको लागि हो। दशमी तिथि पर्दैछ, गुरु गोविन्द सिंह जयन्ती पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, नेपाल सम्मत 1140 पोहेलाथ्व। पौष शुक्ल पक्षको दशमी तिथि पर्दैछ रातिको 2:46 सम्म। त्योभन्दा पछाडि एकादशी तिथि पर्दैछ। नक्षत्रमा अश्विनी नक्षत्र बिहानको 10:51 सम्म। त्योभन्दा पछाडि भरणी नक्षत्र सुरु हुनेछ। योगमा सिद्ध योग, करणमा तैतिल करण, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा मेष राशिमा। यस अर्थमा संसारमा जहाँ जन्मे पनि व्यक्ति संसारमा मेष राशिकै जन्मिनेछन्। मात्र समय र स्थानका आधारमा नाम अलग अलग हुन्छ, तर राशि मेष नै हुन्छ आज जन्मेका बच्चाको। मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 20 गते आइतबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ। हामीले बनाउने चिनामा तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा, अन्तर्दशा प्रष्ट रूपमा बुझिने गरी विक्रम सम्वतमा राखिदिन्छौँ, ताकि आफैले बुझिन्छ कि अहिले यो दशा चल्दै रहेछ भनेर। त्यसका लागि त्यही ग्रहको मन्त्र उपचार पद्धति अपनाउँदा हुन्छ, त्यो नै सबभन्दा सर्वश्रेष्ठ कुरा हुन सक्छ। र सँगसँगै आज जन्मिने बच्चाको स्वभाव कस्तो हुन्छ भन्ने कुरालाई विचार गर्दाखेरि बारका आधारमा आइतबार जन्मिएको बच्चा पित्ताधिको चित्ततुरस तेजस्वी समरप्रिय दाता तथा मोत्साही सूर्यबारे भवेन्नरः भनेर यसरी शास्त्रले बताउँछ। आइतबारमा जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला हुन्छ, अति चतुर हुन्छ, तेजस्वी हुन्छ, युद्धप्रिय हुन्छ, दानी हुन्छ एवं अधिक उत्साही हुन्छ भनेर बताएको छ भने अरू तपाईको जन्म समयसँग मिल्ने, आजसँग मिल्ने के के कुरा छन्, तपाईको कति धेरै गुण छ, कति धेरै दोष छ भन्ने कुरा यो आजसँग जुदाएर हेर्न सक्नुहुन्छ तपाईको जन्ममितिमा मिलाएर। यसरी तिथि, बार, योग, नक्षत्र, करणका आफ्ना आफ्ना गुण अनि दोषहरू हुन्छन् जन्मकालिक अवस्थामा। त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि तपाईले यसरी ग्रह वर्ण पूजा विधि गराउन सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर, हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तपाईको शरीरको हरेक रङले, रातो रगतले सही काम गरोस्, सेतो हड्डीले सही काम गरोस् भनेर यी विभिन्न रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। र ग्रह अङ्ग पूजा विधि भन्ने हुन्छ। ग्रहको अङ्गको पूजा गर्नुभयो भने तपाईको शरीरको सबै अङ्गहरूले सही सही काम गर्छ भन्ने कुरा हुन्छ। पादौ पूजयामि, कटिं पूजयामि, वक्षस्थलं पूजयामि, शिरं पूजयामि, सर्वाङ्गं पूजयामि, सबै शरीरका अङ्ग प्रत्यङ्गले सही काम गरून् भनेर जन्मोत्सवको दिनमा यसरी ग्रह शान्ति पूजा विधि लगाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसले तपाईँको राम्रो गर्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:21, दिनमान 25 घटी 9 पलाको। सर्वार्थ सिद्ध योग परेको छ बिहान 10:51 सम्म। हामीले केही दिन अगाडि पनि सर्वार्थ सिद्ध योगका बारेमा बताएका थियौँ। यो कुरा तपाईँले विस्तृत रूपमा सर्वार्थ सिद्ध योगका बारेमा जानकारी हासिल गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। युट्युबको डिस्क्रिप्सनमा वा फेसबुकमा ज्योतिष विज्ञान नामको पेज रहेको छ, हाम्रो आधिकारिक पेज JYOTISH, यो SH भएको गणेश भगवानको फोटो रहेको ज्योतिष विज्ञान पेजमा तपाईँले सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ, अन्य जानकारी पनि हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पहिलेको सफलताले उत्साह जगाउनेछ, बोलीको माध्यमले लाभ उठाउन सकिनेछ। राम्रो किसिमको दिन छ, प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विश्वासमा पारेर झुक्क्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भरमा नपर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने मेहनत र एवं परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोगहरू र उपहारहरू प्राप्त हुने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बढाउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शत्रु र रोगबाट छुटकारा मिल्ने राम्रो किसिमको समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोग मात्र प्रतिस्पर्धीहरूलाई बसमा ल्याउन सकिने किसिमको जुक्ति हुनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:59 देखि 10:59 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बेलुका 4 बजेदेखि बेलुका 5:18 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा रसिलो वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद यसरी भन्ने गरिन्छ। दोहद भनेको खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा के पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट निस्कने बेलामा केही थोरै पूर्वपट्टि यात्रा गर्नु अनि मात्रै गन्तव्यपट्टि जानु, त्यो गर्न सहज हुन्छ वा हुँदैन अथवा अन्य पनि धेरै उपायहरू रहेका छन्। तपाईँ घरबाट निस्केपछि यसो मठ मन्दिरको दैनिक परिक्रमा गर्नुभयो, चराचुरुङ्गीलाई चारो दिनुभयो, केटाकेटीलाई माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानुभयो, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानुभयो, तपाईँको यात्रा सफल रहनेछ। यात्राका क्रममा बाटोमा कुनै रित्तो भाँडो, उल्टो जुत्ता चप्पल, बिरालो वा कुकुर रोएको, बिरालोले बाटो काटेको यस्ता अपशकुनका कुराहरू देखियो भने पनि त्यसबाट तपाईँलाई कुनै दोष लाग्दैन वा यसले किसिमको मनमा ओहो आज त मैले यस्तो कुरा देखेँ, मेरो काम बन्दैन कि क्या हो जस्तो हाम्रो दिमागमा लाग्छ नि, त्यो कुराको शकुन दोष नाश गर्ने यो यात्राको कुराकानी हो। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, हतियारको काम, माणिक, सुन, रातो वस्तुको तामाको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, जग्गा जमिनको काम, भत्काउने, हतियारको प्रयोग गर्ने काम, घरको जग राख्ने काम, घरको काम, जग्गा जमिनको काम, लेनदेन व्यवसाय, घर गहना बनाउने काम, कलासँग सम्बन्धित कुरा सिक्ने काम राम्रो हुन्छ। यो सामान्यतया जुरेको साइत हो, विशेष साइत होइन। अहिले बृहस्पति अस्त भएको बेलामा यस्तो विशेष विशेष साइतहरू जुर्दैनन्, तर कहिलेकाहीँ कुराहरू चलाउनु पर्यो, त्योसँग सम्बन्धित कामहरू गर्नु पर्यो भने यी सामान्य साइतमा गर्नुपर्ने हुन्छ। अझै विशेष साइत हेरेर तपाईँले आफ्नो नाममा जग्गा पास गर्नुपर्नेछ, घर किन्नुपर्नेछ, हुन्छ नि, देश विदेशको यात्रा गर्नुपर्नेछ, कुनै नयाँ ठुलो व्यवसाय सुरु गर्नुपर्नेछ भने तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान यी सबै कुरा टिपाएर हामीलाई फोनबाटै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। हामी फोनमै भन्छौँ।
फोन लगाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। यो हाम्रो व्यवसाय हो, पेसा हो। त्यसो हुँदा तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। हामी पैसा तिर्ने विधि ई सेवाको वा रिचार्ज कार्डको कुराकानी जोड्नेछौँ। सँगसँगै हामी अन्य धेरै सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध रहेर सामाजिक काम, परोपकारकारी काम तपाईँसँग मिलेर तपाईँको सरसहयोगमा गरिरहेका हुन्छौँ। यसमा तपाईँले पनि साथ दिन सक्नुहुन्छ। उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूको लागि हामीले टेलिफोनमा लाग्ने खर्च जुटाउने प्रयास गरिरहेका छौँ। उहाँहरू दृष्टिविहीन साथीहरू वा अपाङ्गता भएका साथीहरूलाई तालिम दिनुहुन्छ र योग्य बनाउने कोसिस गर्नुहुन्छ। सँगसँगै बा आमा घर नाममा कृतिपुरको नगाउँ दोबाटोमा हामीले बा आमा घर वृद्धाश्रम सञ्चालन गरेका छौँ। सडकमा रहने बा आमाहरूलाई सडकमा रहनु पर्दैन। अब हामीले खान लाउन, जाडोको लागि व्यवस्था, समय समयमा औषधि उपचारको व्यवस्था गरेका छौँ। त्यसमा पनि तपाईँ आएर हेर्न सक्नुहुन्छ, दान दक्षिणा गर्न सक्नुहुन्छ, सकेको केही सहयोग गर्न सक्नुहुन्छ। अहिले बा आमा घरमा एउटै घरमा बालाई पनि आमालाई पनि राखेका छौँ भने अब आगामी दिनमा बाको छुट्टै घर, आमाको छुट्टै घर बनाउने सङ्कल्प लिएका छौँ। यो सत्सङ्कल्पका लागि उज्जवल अधिकारीज्यू हुनुहुन्छ। उहाँ दिन रात खटिएर त्यहाँ काम गरिरहनु भएको छ। तपाईँको साथ सहयोग चाहिनेछ र आवश्यक परेको खण्डमा उहाँको नम्बर, ब्याङ्क एकाउन्ट नम्बर हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। यसमा केही सरसहयोग गर्ने वा जाने, हेर्ने, भेट्ने कुरा रह्यो भने हामीसँग अर्को व्यवसाय पनि रहेको छ, laminepal.com नाम गरेको। यसबाट तपाईँले जोडी खोज्न सक्नुहुन्छ विवाह गर्नका लागि। कतिपय कुराहरू हामीलाई यस्ता पनि आएका छन्, अस्ट्रेलिया जानका लागि वा अमेरिका जानका लागि, काहीँ विदेश जानका लागि पेपर म्यारेज मात्रै गर्ने, बिहे नगर्ने। त्यसका लागि पनि हामी जोडी खोज्ने प्रयास गरिरहेका छौँ। तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।